होइन, फेरि आइसक्यो, फेरि भुइँ ढलाइ सकिनै लागेको छ साथीहरू। ल हेर्नुहोस् त, आयो अर्को पैसा फेरि आइगयो। ल यहाँ हेर्नुहोस् है साथीहरू, के पनि आयो फेरि पैसा फेरि। ल हेर्नुहोस् न, होइन पैसा सम्पूर्ण दर्शक यति बेला सकिनै लाग्यो, सकिनै लाग्यो। हेर्नुहोस् है, ल फेरि पैसा आइगयो फेरि। हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले हुँदैछ फेरि।
मासु अघि पाकिसक्यो।
ओहो साथीहरू,
कि आज चाहिँ मेरो बहिनीले चाहिँ
दुखी गरिब हेर्ने भनेको माननीय हर्क साम्पाङै हुनुहुन्छ,
हर्क साम्पाङ, हर्क साम्पाङ नै हो, अरूले हेर्दैन।
अरूले हेर्दैन। यहाँ त अहिले बन्द छ, यहाँ बन्द छ। ल हे साथीहरू, ल आम्मामा, यो त के मेसिन जस्तो आइरहेको छ त। मेसिनले यो मसला ल्याएको जस्तो यति बेला हामी देख्न सक्छौँ होइन। यहाँनिर एकैछिन खालो छैन, सेकेन्ड सेकेन्डमा यति बेला यो तगारी आइराखेको छ। ल हेर्नुहोस् है यहाँ हो, यही श्रमदाताले यति बेला हामी भन्न सक्छौँ कि सुदूरपश्चिमको दार्चुलामा पुगेर पनि पुल निर्माण गरेर यसरी नै काम गरेर आउनुभएको थियो। यति बेला आफ्नो ठाउँमा त झन् उहाँहरूले चाहिँ नि काम व्यापक रूपमा गर्नु नै हुनेछ साथीहरू। ल ल यति बेला यो चिसो आएको आएकै छ, कहाँबाट आयो फेरि? ए हे ल यहाँ हाम्रो दिदीले, ए ल बिचरा हेर्नुहोस् त।
यो अहिले लेखिदिइसकेँ।
ल नाम भनिदिनु त दिदी।
ए धनकुमारी जिमी।
धनकुमारी जिमी, के ल्याउनु भयो यहाँनिर?
हजुर, यसो चिसोहरू ल्याएको, कोकहरू डिउहरू नानी बाबुहरूले खानुहोस् भनेर घाममा तपाईँहरू काम गर्दै हुनुहुन्छ, अनि म पनि माया लागेर आएको।
आम्मा, हजुर आमामा, लु आमाप्रति एकदमै हार्दिक हार्दिक नमन गर्न चाहन्छु होइन।
हजुर, धेरै धेरै नै दिदीलाई आशीर्वाद।
हजुर,
सुन्दा पाराङले रक्षा गर्नुहुन्छ उहाँलाई।
ल
अब काम गर्नु त
मेरा छिमेकी दिदी
है,
म काम गर्नु आउँ भने त अब म बुढी मान्छे भनेर तपाईँहरूले यो यसो
चिसो लिएर आउनुभयो होइन त।
चिसो तपाईँहरूले।
ल हेर्नुहोस् त साथीहरू, यहाँ तपाईँले फेरि एकचोटि नाम भनिदिनु न।
हजुर, धनकुमारी जिमी शङ्ख सुब्बाको।
ल तपाईँ धन नाम जस्तो तपाईँको जुन मन पनि त्यस्तै रहेछ, धन।
हजुर हजुर,
अनि हेर्नुहोस् त यहाँनिर
तपाईँहरूको आशीर्वाद हो यो मलाई।
हो। ल
होस्, यस्तै पुगोस्। तपाईँहरूले जसरी मनले चिताएर गर्नुभयो, यो एकैछिनमा यस्तो भइसक्यो।
कस्तो नि अचम्म, हर्क साम्पाङ माननीयज्यू आएपछि, हर्क साम्पाङज्यू आएपछि यो अचम्मको लागेन यो?
अचम्म अचम्म हो यो। हाम्रो मन्त्रीज्यू अचम्मकै जन्म पाएको रहेछ।
हो, यस्तो नेता आउनु भएको थियो कि थिएन पहिला?
हामीले कहाँ दिनु, पहिलाको नेता त सबै दियो भने खायो खान्छु भन्ने मात्रै थियो।
त्यस्ता मात्रै थिए।
अहिले त दुखी गरिब हेर्ने त कहाँ नेता पहिला त थियो त।
अहिले दुखी गरिब हेर्ने भनेको माननीय हर्क साम्पाङै हुनुहुन्छ,
हर्क साम्पाङ, हर्क साम्पाङ नै हो, अरूले हेर्दैन।
अरूले हेर्दैन। ओहो,
अरूले अहिले पनि लुट्नु पायो भने लुट्छ, अहिले लुट्दैन, उसले लुट्दैन, जान्छ।
अहिले हर्क साम्पाङले चाहिँ
अब यसरी दुखी गरिब हेर्ने, साथीभाइ हेर्ने त्यस्तो छ।
है। ल हेर्नुहोस्, गलिसक्नुभयो, थाक्नुभयो यो।
थाहा
ल ल ल ल ल ल ल ल के भन्न चाहनुहुन्छ त?
लु यो तपाईँहरूले घाममा खानु,
हेर्नुहोस् त उहाँले
एकदम धन्यवाद उहाँलाई।
मान्छेको।
मेरा छिमेकी दिदी हाम्रा माननीयज्यू आइकन गरिब दुखीको मलम लागो भन्नुभयो, अहिले त्यस्तै मलम लगाइदिँदै हुनुहुन्छ। यसरी काम गर्ने मेरा दाता, मेरा दाजुभाइ दिदीबहिनीलाई चाहिँ चिसो लिएर आउनुभएछ।
है। ल ओहो, ल
ल अब यो चिसो बाँडिहाल्ने।
यो हाम्रो सरकार त योभन्दा पनि माथि जानु परोस्।
अब यो सरकार, यो पार्टी माथि सरकारमा जानु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो।
अब यो पार्टी माथि जानु पर्यो, पर्यो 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 पर्यो
हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने केही विकास होला
होला। हामी मरिगयो भने छोरा बुहारी, छोरा छोरी, नाता नातिनीहरू छ, अनि नाता नातिनीको लागि पनि हुन्छ, बुहारीहरूको पनि, छोरा बुहारीको लागि
उहाँहरूको लागि हुन्छ। भनेपछि आज हर्क साम्पाङ माननीयज्यूप्रति आशा भरोसा छ है,
छ छ छ छ। हामी पनि खुसी।
त्यही भएर त मन पलाएर यहाँसम्म आउनुभयो
अनि त आएको त नभए किन आउँथ्यो होला, म त उता भाग्थेँ होला।
है।
म तपाईँहरूले खुसी राम्रो लागेर आएको।
हेर्नुहोस् त, श्रमदाताहरू पनि यति मनकारी होइन, आफ्ना सयौँ कामहरू घरमा थाती राखेर आउनु भएको छ, यहाँ त्यत्तिकै आउनु भएको छैन होइन।
त्यही त यो राम्री भयो त झन् साह्रो। अब अहिले उहाँहरूको काम छैन होला, र पनि यस्तोमा निस्किनु भएको कति राम्रो छ, राम्रो छ नि, जसको पनि जस्तै हुन्छ हुन्छ हुन्छ।
हजुर, घरमा काम त हुन्छ नि, जसको पनि काम हुन्छ, कामै छैन भन्नेले पनि काम हुन्छ क्या घरमा, तर ती कामहरूलाई चाहिँ घरमै राखेर
हजुर, योभन्दा तपाईँहरूले अझै पनि प्रगति देखाउँदै जानुहोस्। हाम्रो हर्क साम्पाङ योभन्दा माथि जानु परोस्, हामी खुसी हुन्छौँ।
परस खुसी हुन्छौँ।
हामी फेरि अब तपाईँहरूले पनि यस्तो जमाउनु भएको छ, यस्तो त आजै देखेको म बुढी मान्छे,
म लिएर आउँछु ल।
आजै देखेको,
आजै। म त अब छक्क परेको, म त गएँ, अब त्यहाँ हेर्नु भनेर आएको।
यस हेर्नु भनेर आएको, मनले मानेन। यो काम गरिराख्नु भएको श्रमदातालाई लगेर यसो चिसो दिउँ भन्ने लाग्यो, त्यस पछाडि मन पग्लियो।
मानेन, लाग्यो घामले पोल्छ नि त। अब त्यसै भोकै त कसले गर्न सकिन्छ त?
सकिँदैन सकिँदैन।
सबैले सघाउ सपगाउ के के हुन्छ गर्नु पर्यो छोरा, अब त्यस्तै हो।
सुरुमा चाहिँ हेर्न आउनु भएको थियो,
हेर्नु आएको थिएँ
हेर्न आउँदाखेरि कस्तो रहेछ?
म त खुसी भयो र राम्रो लाग्यो। यो के यस्तो हालको सरकारले
त्यस पछाडि फेरि फर्केर गएर चिसो लिएर आउनु भएको हो?
होइन, यहीँ म बसेको बसेकै म त्यहाँबाट उठेर आएको।
ए ल, ए हस् हस्।
ल हस्।
हाम्रो
सबले आमालाई के भन्नु चाहनुहुन्छ?
आमाको चाहिँ नि यति बेला चाहिँ नि मन पगलिएर चाहिँ नि यति बेला आएको छ। निकै भावुक पनि हुँदै हुनुहुन्छ यहाँ आमा टेरिका। यो काम देखेर, यो हेरेर चाहिँ नि यो मनकारी फेरि आयो। के आइगयो फेरि यहाँ? यहाँ के आयो फेरि?
सत्यनारायण,
ल हेर्नुहोस् हाम्रो दाजुको बुवाको नाम, दाजुको नाम भनिदिनु त।
सत्यनारायण पौडेल।
हजुर, सत्यनारायण पौडेल दाजुले पनि हेर्नुहोस् त यहाँ फेरि पैसा। आ ल हेर्नुहोस् त।
तर म पनि सघाइराख्नु भइरहेछ। अनि अहिले आएर 2000 दिनुभयो उहाँले।
होइन पैसा के हो यता आके, कोही यता खिड्कीबाट पनि आउँछ, कोही यताबाट, होइन?
अनि उहाँले हेर्नु त यस्तो दाजुलाई हामीले सेवा गर्ने ठाउँमा मलाई सेवा गर्दै हुनुहुन्छ।
हो
उहाँलाई धेरै धेरै धन्यवाद।
19।
1900 उहाँको।
मलाई सेवा गर्नुपर्ने, मैले सेवा गर्नुपर्नेमा उहाँले सेवा गर्दै हुनुहुन्छ।
हजुर, सेवा गर्दै हुनुहुन्छ, काममा लगातार आइराख्नु भइरहेछ।
हस्, ओहो।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस्, सत्यनारायण पौडेल हुनुहुन्छ हाम्रो दाजु अग्रज, शुभेच्छुक हुनुहुन्छ उहाँ, समर्थक पनि हुनुहुन्छ। यति बेला यहाँ डम्बर कुमारी गेलालको घर निर्माणको लागि चाहिँ एक थुकी सुकी सय थुकी नदी भने जस्तो हेर्नुहोस् त साथीहरू, हामी सबैले एक एक पैसा जम्मा गर्नुपर्छ भनेर लागेर चाहिँ यति बेला उहाँले फेरि कति पैसा दिनुभएको छ?
हजुर 2000।
2000 रुपियाँ दिनुभएको छ, 2005 दिनुभएको छ। ल हेर्नुहोस् त यहाँ, ल यति बेला यो लिस्ट अभिलेख गर्नको लागि यहाँ दिदी फेरि भ्याइ नभ्याइ हुनुहुन्छ होइन। अचम्म यताबाट पनि पैसै लिएर आउनुहुन्छ, खानेकुरा लिएर आउनुहुन्छ, यताबाट पैसै लिएर आउनुहुन्छ होइन, अनि यता बस्नुमा फेरि त्यस्तै होइन। के भयो अचम्म अचम्म अचम्म। त्यही त।
हाम्रा दाजु चाहिँ माननीयज्यू पनि यो अभियानमा चाहिँ कहिले टोकिनुहुन्छ है।
ल हेर्नुहोस् है साथीहरू।
माननीयज्यू आइकन चाहिँ उहाँ एकै दिन टुटाउनुहुन्न उहाँले।
हो हो, सही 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 सही।
उहाँ 70 पर्नु भएको मेरो दाजु सधैँ देखिनुहुन्छ।
शुभेच्छुक हुनुहुन्छ, समर्थक हुनुहुन्छ उहाँ।
पाइपदेखि लिएर बिरुवादेखि लिएर अहिले हाम्रोभन्दा दह्रो काम गर्नुहुन्छ उहाँ। अहिले मेरामा लागि परिराख्नु भइरहेछ।
उहाँकै हौसलाले त आज हामी यति काम गर्न सकिरहेका छौँ।
उहाँको आशीर्वाद त झन् धेरै लाग्यो मलाई।
हो कि होइन भन्नुहोस् त? ल ल यति बेला यो फेरि यो जुन चाहिँ अर्धकट्टी जुन चाहिँ रसिद छ, रसिद फेरि प्रदान गर्दै हुनुहुन्छ यहाँ।
हेर्नु ठिक छ।
लु ल दाजु, ल ल है त, धेरै धेरै धन्यवाद।
सधैँभरि रोग नलागोस् मेरो दाजुलाई, घर परिवारमा सिनेमा पारौँले चाहिँ एकदमै रक्षा गरेर लैजाउन्। यस्तो मान्छेले पनि हाम्रो माननीय ज्यूको चाहिँ अभियानमा चाहिँ लागि परेर आइराख्नु भएको छ। सबैलाई सुख शान्ति होस्, हाम्रो माननीय ज्यूलाई चाहिँ मन्त्री भएको देख्न पाइयोस् भन्न चाहन्छु।
हस् दाजु, तपाईँको नि केही भनाइ छ? एक शब्द भनिदिनुहोस् त झ्याप्पै पारेर दाजु।
मेरो भन्नु खासै त के त्यत्रो धेरै केही छैन। एक थुकी सुकी सय थुकी नदी भने जस्तो आफूले इच्छा भए अनुसारको गरिब दुखीलाई दियो भने भगवान्लाई हामीहरूले प्रसाद चढाएको भन्दा धेरै ठुलो दान धर्म पुण्य मिल्छ। त्यति हो मेरो भन्नु।
त्यही भएर आज दिनुभएको। उहाँले त के भन्दै हुनुहुन्थ्यो, मैले सेवा गर्नुपर्ने अहिले तपाईँले गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो।
त्यही भएर आज
बडो यो त उल्टो भयो भन्दै हुनुहुन्थ्यो।
हो नि त्यो, हो नि त्यो त यसो नि, अब उहाँ बहिनीलाई अहिले घरको आवश्यकता थियो, अब एकजनाले मात्रै दिएर सकिँदैन। अनि सय थुकी नदी, एक थुकी सुकी सय थुकी नदी भनेर मैले पनि नदीमा अलिकति थुकेको।
ओ ल हस्, धेरै धेरै धन्यवाद है त। ल सत्यनारायण पौडेल हुनुहुन्छ उहाँ, उहाँले चाहिँ यति बेला यो घर निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको छ भने ल हेर्नुहोस् त साथीहरू, अघि तपाईँहरूलाई मैले भन्दै थिएँ यो केही मिनट भनौँ न एक घन्टा आदि एक डेढ घन्टासम्ममा चाहिँ लगभग लगभग सकिन्छ भन्दै थियो। यो डेढ घन्टा पनि नथाम्ने भयो है साथीहरू। अब यो डेढ घन्टा पनि थाम्ने अवस्था छैन। अझ यो चाहिँ आउने बाटो, मसलालाई ल्याउने एक्सिस चाहिँ यो बाटो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि यति बेला श्रमदातालाई सजिलैसँगले चाहिँ यहाँ मसलाहरू ल्याउन सकिराख्नु भएको अवस्था छैन साथीहरू। ल यस्तो छ है, ए ल अब यो त आधी घन्टा पनि, आधी घन्टा 20-30 मिनट पनि नथाम्ला जस्तो छ त यो त। अब श्रमदाताहरूलाई त्यो झन् छिटो हुन्छ। यहाँदेखि मसला ल्याउनलाई अलिकति समस्या रहेछ, नत्र भनेदेखि होइन अघि मै पनि क्यामेरा राखिवरी सुरु भइसक्थ्यो होला यहाँनिर। ल साथीहरू यति हेर्नुहोस् त, यति बेला कसैले चाहिँ रमित पनि हेर्नुपर्छ है, यहाँ कस्तो हुँदैछ के हुँदैछ भनेर। पालो हो। ए ल ल, मैले यति मात्रै भनेको होइन, पाइन्छ पाइन्छ होइन, सबैलाई यहाँ ठाउँ छैन, काम गर्ने ठाउँ छ, रमित पनि हेर्नुपर्छ। रमाइलो छ नि त, आफूले गरेको काम हेर्दाखेरि कति आनन्द आउँछ भन्न खोजेको त्यति मात्रै है मैले। ल ल साथीहरू, ल तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग लगभग 20 देखि 30 मिनटमा यो काम सकिँदैछ साथीहरू। बाहिर हामी देखाउन जान खोजिरहेका छौँ, तर बाहिर चाहिँ तर अब के गर्ने, जाने ठाउँै छैन क्या। यहाँ श्रमदाताको लाइन छ, त्यसो भएको हुनाले गर्दाखेरि पारी जान सकिएको अवस्था छैन है त। भने चाहिँ यता डम्बर कुमारी दिदीको घरतिर पनि जान्छौँ, यतापट्टि के हुँदैछ यता हामी जाँदैछौँ। ल ल यहाँ यति बेला हाम्रो अगाडि देख्न सक्छौँ हाम्रो आदरणीय दिदी कमला दिदी पनि अगाडि देख्दैछौँ होइन। यता चाहिँ के हुँदैछ दिदी?
अब हाम्रो श्रमदाताको डम्बर कुमारी दिदीको घर बनाउनेको खाना।
ओहो, यता चाहिँ खानेकुरा बन्दैछ, खाजा नास्ता बन्दैछ यहाँनिर।
हामी त धुवामा यही गर्दैछौँ नि।
ल ओहो, यो चाहिँ के रहेछ एकचोटि थोरै हेर्न मिल्छ?
खाना पाक्दैछ, त्यो बासमती चामलको खाना।
बाफ्रे बाफ्रे बाफ्रे, ल श्रमदाताहरूको लागि यति मिठो खानेकुरा बन्दैछ हेर्नुहोस् त। फेरि यता के हुँदैछ फेरि?
मासु पाकिरहेको
मासु अघि पाकिसक्यो।
ओहो ल हेर्नु साथीहरू, अटेरिका आमामा कस्तो छ हौ, अलिकति कालो मात्रै देखियो अँधेरोमा अँधेरोमा अँधेरो।
अँधेरोमा
ल यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला श्रमदाताहरूको लागि अत्यन्तै स्वादिलो खाना चाहिँ नि खाना खाजा बन्दैछ साथीहरू। ल हेर्नुहोस् है।
रत्न बहिनी धेरै खटेको छ आज।
ए यता रत्न दिदी होइन त? ल दिदी,
ल सबैलाई नमस्ते।
के के बन्दैछ आज यहाँ चाहिँ?
आज मासु मुलासँग अनि भात अनि त्यसपछि आलु र कोपी।
ल काम बिगारिहाल्नु भएछ, मासु भन्नुभयो होइन, अहिले त मासु खायो भन्छन् अनि के के भन्छन् है।
ठिकै छ, उहाँहरू पनि श्रमदानमा आउनुभयो भने उहाँहरूको भाग पनि हुन्छ।
हजुर हजुर, मासु यो श्रमदानमा मासु नखाइ चाहिँ नसकिने रहेछ क्या हो?
होइन, आज चाहिँ विशेष स्पोन्सरै आउँछ।
ए भनेपछि यो हामीले यो खाने त्यो खाने भन्ने होइन, त्यो उहाँहरूले नै मासु खानु है भनेर दिनुहुन्छ है।
स्पोन्सर नै दिनुहुन्छ, चिसो हो, खुसी मनले
खुसी मनले,
ए
दिनुहुन्छ। चिसो पनि त्यहाँ आइरहेको छ, मासु पनि दिनुभएको छ होइन।
चिसो पानी जे खाए
उसो भएदेखि त यो मासु खानको लागि यो खानै भनेर दिनुभएको पैसा खाएन भने त उहाँहरू चित्त पो दुखाउनु छ क्या त्यसो
हो, काम गर्नेले खाओस् भनेर दिनुहुन्छ।
दिनुहुन्छ है। ओहो ल साथीहरू यति बेला
हाम्रो कमला दिदीले चाहिँ स्पोन्सर गरेर ल्याउनु भएको छ पैसा।
यहाँ स्पोन्सर आयो।
ए ल ल हुन्छ। यति बेला यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ चाहिँ नि यो तरकारी छ, यहाँ मासु अझै देखाउँछु म साथीहरू।
हामी यो व्यवस्था म निकालिदिन्छु ल। हाम्रो सलाद कहाँ लग्यो?
ल सलाद यहाँ छ, चिकन
ल हेर्नुहोस् है, यो चिकन हो।
चिकन मुला, चिकन र मुला
ओहो ल साथीहरू सलाद छ यहाँनिर, हेर्नुहोस् त ल के के खाने हो साथी हो।
यहाँ
ल हेर्नुहोस् त यो सलाद, आमामामा पहाडे चाहिँ लोकल अर्ग्यानिक काँक्रा रहेछ साथीहरू।
यहाँ पाहाडे काँक्रा
ल अब भने चाहिँ यहाँ यति मिठो खानेकुरा चाहिँ बनेको छ भने हामी अगाडि जान्छौँ है, अब फेरि अगाडि जान्छौँ फेरि। ल सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूलाई यहाँ के के भइरहेको छ, के के गरेर तपाईँहरूको माझ मैले देखाउँदैछु साथीहरू। होइन फेरि आइसक्यो, फेरि आएछ।
आइसक्यो
ए ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला डम्बर कुमारी दिदीको घर बनाउनका लागि फेरि पैसा कहाँदेखि आयो फेरि यो पैसा फेरि?
उहाँले त मलाई आशीर्वाद सधैँ दिनुहुन्थ्यो।
ए हाम्रो पार्वती आमा आउनु भएछ नि त नि।
आउनुभयो।
ल धरान 11बाट चाहिँ नि नगरकोटबाट आउनु भएको छ म।
उहाँले त मलाई जहिल्यै माया गर्ने अँगालो मार्ने, आज आउने बित्तिकै अँगालो मार्नुभयो।
आम्मो ल
गीत
आम्मा ल बिहानभरि अघि पार्वती आमासँग थियौँ हामी, फेरि पनि भेट भइगयो है। अचम्म अचम्म अचम्म। ल हेर्नुहोस् त साथीहरू,
मेरो दिदी टाढा छ लेउमा गेलानी बुइनीको घर टाढा छ समितिको छेउमा,
यहाँ देख्न सक्नुहुनेछ यति बेला पार्वती। आहो
मेटीको छेउमा खोज्दै आउनु यी मान्छेले
त्यो लिस्ट आउँछ। फेरि आइगयो, फेरि आयो अर्को पैसा, फेरि आइगयो। ल यहाँ हेर्नुहोस् है साथीहरू, के भयो होइन अचम्म, आज के हुँदैछ अचम्म होइन। ल फेरि यहाँ हेर्नुहोस् त यहाँ।
यहाँ अघि त हुने होला हाम्रो रत्न बहिनीले हुने होला हाम्रो उपमेयर, उहाँको थ्रुबाट दिनु मन लाग्यो कि तर पनि उहाँले फेस टु फेस दिनु मन लाग्यो क्या।
मेरा
ए ल
म त भेटिएन।
पनि झार्नु गयो ल झोला पर।
ल त फेरि तपाईँ पनि जानुहुने? ल हेर्नुहोस् है साथीहरू, आज के हुँदैछ के हुँदैछ अचम्म। ल हेर्नुहोस् त यहाँनिर पैसा यहाँ लेख्न अथवा टिप्न, टिपट गर्न, अभिलेख राख्न भ्याइ नभ्याइ छ साथीहरू।
जहिले मलाई कति
ल हेर्नुहोस् है, यो भने जस्तो हुन्छ साथीहरू होइन। साँच्चीकै पैसा यति बेला यति धेरै पैसा चाहिँ नि उहाँहरूले चाहिँ नि दिइराख्नु। फेरि यता पनि आयो, फेरि पैसा, फेरि ल हेर्नुहोस् न होइन, पैसै पैसा अनि के अचम्म हो आज है टेरिका। दर्शकबिन यति बेला डम्बर कुमारी गेलालको घर निर्माणको लागि चाहिँ यति बेला चारैतिरबाट चाहिँ आर्थिक सहयोग आउँदैछ भने यति बेला लिस्ट दिँदै हुनुहुन्छ। यो चाहिँ प्रमाण। ल ल ल ल ल
धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गर्दै गर्नु होला सबैजनाले भन्न चाहन्छु हाम्रो दिदीको लागि है।
ओहो
यता नानीले पनि गर्दै
ल दर्शकबिन यति बेला चाहिँ नि
मेरो पनि सानो सहयोग, अब के गर्नु,
हो ठुलो सहयोग हो, ठुलो सहयोग हो, ठुलो।
मन त छ नि, मन त धेरै छ, अब मेरो पनि के गर्नु।
नाम टिपाउनु त तपाईँको पहिला। ल दर्शकबिन यति बेला आर्थिक सहयोग चाहिँ बट्टाबट आइराखेको छ साथीहरू। हामी यो बुझ्न सक्छौँ, यो जान्न सक्छौँ अथवा यो विश्वास गर्न सक्छौँ कि डम्बर कुमारी गेलालको घर चाहिँ छिट्टै नै निर्माण हुनेछ है। अब चाहिँ यो ढलाइ पनि सकिनै लागेको छ, सकिनै लाग्यो साथीहरू। हेर्दा हेर्दै यति बेला अभिलेख राख्नको लागि चाहिँ भ्याइ नभ्याइ छ। डम्बर कुमारी गेलाल दिदी हुनुहुन्छ, उहाँ चाहिँ उहाँ नै हो। यति बेला लिस्टमा पनि त्यही तयार पार्नु भएको रहेछ। फेरि आइगयो, फेरि पैसा आइगयो, फेरि हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पैसा लिएर यहाँ दिदी आइसक्नु भएको छ। कोही कतै कसैबाट यताबाट आउनुहुन्छ पैसा लिएर, कसैले माथिल्लोपट्टिबाट, कसैलाई चाहिँ नि यसरी चाहिँ तीव्र गतिमा पैसा ल्याउने काम चाहिँ गरिरहनु भएको छ। ल हेर्नुहोस् है साथीहरू, देवी तामाङ हुनुहुन्छ उहाँ चाहिँ धरान 11बाट हुनुहुन्छ उहाँ चाहिँ। यति बेला देवी तामाङ जसले चाहिँ यति बेला यो श्रम पनि गरिराख्नु भएको छ भने त्यो आर्थिक सहयोग पनि यति बेला सौजन्य गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। ए ल ल ल ल आमामामा, ल साथीहरू फेरि अर्को पैसा। नाम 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 टिपाउनु, नाम नाम भन्, नाम टिपाउनुहोस् है यहाँनिर। ल साथीहरू यति बेला यहाँ लिस्ट पनि दिन भ्याइ नभ्याइ।
उहाँहरूले पैसा दिनुभयो
दिइसक्नु भयो, दिइसक्नु भयो।
1005।
यहाँ हेर्नुहोस् त साथीहरू, यति बेला पैसा दिन भ्याइ नभ्याइ छ।
धरीहरूलाई धन्यवाद दिन चाहन्छु।
ल श्रम पनि गर्नुहुन्छ, आर्थिक सहयोग पनि गरिराख्नु भएको छ होइन त? ल
तपाईँको नाम
सम्पूर्ण दर्शक यति बेला सकिनै लाग्यो, सकिनै लाग्यो। हेर्नुहोस् है ल।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण आउनुभएको श्रमदाता तपाईँहरू सबैलाई। अरू चाहिँ जे होस्, मैले अस्ति पनि दुई तिनचोटि चाहिँ ल्याइसकेँ। आज चाहिँ मेरो बहिनीले चाहिँ काठमाडौँबाट पठाइदिनु भएको छ है, ज्वाइँ कृष्ण कुमार लिम्बू अनि बहिनी चाहिँ विमला लिम्बूबाट चाहिँ उहाँले चाहिँ हाम्रो ज्ञान मेरो दिदीको लागि चाहिँ मर्मतको लागि मैले आह्वान गरेर उहाँले एकै वचनमा मेरो बहिनीले दिनुभयो।
हजुर
मेरो बहिनीलाई एकदमै धन्यवाद भन्न चाहन्छु यहीँ मिडिया मार्फतबाट।
हजुर
र उहाँहरूलाई चाहिँ पटक पटक दुःख दिइराख्ने काम चाहिँ मैले गरिरहेको छु। अब यस्तै कामको लागि होइन, अब सहयोग अब विपत्ति भएको ठाउँमा गरौँ मैले चाहिँ त्यसो भनेर उहाँहरूलाई दुःख दिइरहन्छु।
हजुर
ल उहाँहरूले पनि दिइराख्नु भएको छ।
हजुर
उहाँ मेरो कृष्ण ज्वाइँ र विमला बहिनीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
हजुर 5000 पठाइदिनु भएको छ उहाँले।
5000 पठाइदिनु भएको थियो तपाईँले, 5000 म त्यसमा धन्यवाद।
ताली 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 ताली। ल ल ल हजुर।
रसिद अहिले दिनुहोस् ल।
त्यस पछाडि फेरि पुनः
अनि त्यसपछि चाहिँ फेरि यो सरिता सुब्बा अस्ति हामीले सिमेन्ट मात्रै दिनुभएको छ भन्नुभयो भनेको थियौँ। सिमेन्ट उहाँले झार्नु भएछ है। पेमेन्ट यहाँ म गरिरहेको छु सिमेन्टको जम्मा 8 बोराको 800ले जम्मा 6400 भएको रहेछ।
हजुर हजुर
म यो सिमेन्टको पनि आज पेमेन्ट गरेँ।
सरिता सुब्बालाई उहाँलाई पनि धेरै धेरै दुःख दिने काम मैले गरिरहेको छु।
हजुर
तर यो पैसा मैले दुःख गरेर पनि टेम्पू भाडा तिरी यहाँ दिदीको लागि दुःख गरेर 10 खान दोकानमा नबसेर दोकानमा सबै डुलन्तेली भनिसकेँ, तर सेवा पनि गर्नु मनले अब आफूले त्यो पनि अलिकति माइनस हुन्छ।
हजुर, गर्नुपर्छ। ओहो,
यो चाहिँ उहाँहरूलाई आह्वान गरेर पठाइदिनु भएको छ। राम्रो कामको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरिता सुब्बा हाल हङकङ, धरान नेपाल, धरान 13 है।
हजुर हजुर,
उहाँले चाहिँ विभिन्न ठाउँमा पनि गरिराख्नु भएको छ। यहाँ के कसो गर्नुमा 2 3 4 5
6000।
6400 म दिन्छु ल फेरि।
ल ल, जोरदार ताली।
अस्ति नै मैले टिपिसकेको छु खातामा 8 बोरा सिमेन्टी भनेर उहाँ नानालाई धन्यवाद दिन चाहन्छौँ। हामी टिम श्रमदाता टिमकै तर्फबाट उहाँलाई सहयोगी मनका धनीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
ल हस्, धेरै धेरै धन्यवाद। त्यति बेला चाहिँ नि आर्थिक सहयोग दान यति बेला चाहिँ डम्बर कुमारी गेलालको घर छिटोभन्दा छिटो बनोस् भन्नको लागि चाहिँ नि देश विदेशबाट चाहिँ दिइराख्नु भएको छ साथीहरू। यति बेला उहाँहरूले राख्न भ्याइ नभ्याइ छ साथीहरू। अब भने चाहिँ साथीहरू यहाँनिर घरको भुइँ ढलाइ सकिनै लागेको छ साथीहरू। ल हेर्नुहोस् त, खराङ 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 खराङ, के भयो? बन्द गर्नुपर्ने भयो।
धेरै मान्छे अब भएर यहाँ काम सकियो छिट्टो भाइ, त्यही भएर
ल साथीहरू, यति बेला के सकिन लाग्यो हो अब? यहाँ मान्छे श्रमदाता त आज धेरै भइएछ होइन त
धेरै भइएको छ भाइ।
है, मान्छे त केही छैन। यो ठाउँले गर्दाखेरि, ठाउँ जुन छ नि हाम्रो, अलिकति यो बाटो अलिकति ऊ भएर मात्रै मौरियो। ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ उहाँहरूले ठाउँ खाली गर्दै हुनुहुन्छ। अब सकिने लागेको छ, सकिने लागेको छ। आम्मामा, ल हेर्नुहोस् है साथीहरू, अब अझै पनि यहाँनिर यसरी चाहिँ उहाँहरूले चाहिँ यो लगाउन सकिराख्नु भ्याउनु भएको छैन यहाँ मिस्त्री उहाँहरूले चाहिँ नि। ल हेर्नु, यस्तो चिटिक्कै देखिएको छ। ल कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है। श्रमदाताको श्रमबाट, तपाईँहरूको आर्थिक सहयोगबाट चाहिँ यति सुन्दर बाटो यो घरको चाहिँ यो जगमा भुइँ ढलाइ गर्ने काम यति बेला भएको छ। अब भने चाहिँ आज यो गरिसकेपछि फेरि वालको ढलाइ सुरुवात हुनेछ, त्यो पनि तपाईँहरूको माझमा म देखाउने छु। फेरि आइसक्यो पैसा, फेरि पैसा आइसकेको छ भन्ने खालको कुरा आएको छ साथीहरू। ल हेर्नुहोस् है, होइन अचम्मै भइराखेको छ आज के हुँदैछ। फेरि पैसा कहाँ कसले दिनुभयो पैसा फेरि?
अन्त नबोल्ने कि
ए ल यता यहाँ हाम्रो श्रमदाता, महान श्रमदाता ज्यूबाट चाहिँ यति बेला चेलीबाट आर्थिक सहयोग आएको रहेछ। ल कति होला?
यहाँ छु है म त यहाँ।
ल 2000 रुपियाँ। फेरि उहाँले नाम भनिदिनु नि तपाईँको, चन्द्रकला थेबे, उहाँ महान श्रमदाता, उहाँले पनि आज यो डम्बर कुमारी गेलालको घर निर्माणको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। श्रमले त गरि नै राख्नु भएको छ भनेदेखि यति बेला आर्थिकले पनि उहाँले सहयोग गरिराख्नु भएको छ। हेर्नुहोस् है। ल ल फाइनली साथीहरू, अब भने चाहिँ सकिनै लाग्यो है, सकिनै लाग्यो, सकिनै लाग्यो। फेरि आइसक्यो पैसा। ल हेर्नुहोस् है साथीहरू, फेरि
सहयोग गर्नुभएको छ चन्द्रकला थेबे, सङ्गीता, कविता, धरान 15बाट जम्मा 4000।
4000 रुपियाँ। ल जाले ल पैसाको ओहिरो यति बेला डम्बर कुमारी गेलालको घर निर्माणको लागि श्रमदाताहरूले दिइराख्नु भएको छ। विशेष गरेर चाहिँ आज श्रम पनि गरिराख्नु भएको छ भने पैसा आर्थिक दान पनि उहाँको घर निर्माणको लागि गरिराख्नु भएको छ है। उहाँहरूप्रति हार्दिक सलाम गर्न चाहन्छु म। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ अन्तिम हुँदैछ, मैजारो हुँदैछ साथीहरू यो भुइँ ढलाइ पनि। ल हेर्नुहोस् है, तपाईँहरूलाई सर फेरि म देखाउँछु यहाँनिर है। अलिकति मात्रै छ यो ढलाइ सक्नलाई, केही श्रमदाताहरूलाई मात्रै यहाँनिर अगाडि राखिएको छ भनेदेखि अब भने चाहिँ यो सकिँदैछ साथीहरू। ल कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है त। ल डम्बर कुमारी गेलाल दिदी पनि निकै नै खुसी हुनुहुन्छ होइन।
खाजा नखाइकन नगइदिनु होला भन्न हिँडे कि मेरो बाबु।
ल हेर्नुहोस् त साथीहरू, खाजा नखाइकन नगइदिनु होला भनेर आग्रह अनुरोध गरिराख्नु भएको छ उहाँनिर होइन। हामी चाहिँ यहाँनिर यो सक्ने लागेको यो दृश्य कैद गर्दैछौँ साथीहरू। ल यसरी आउँदैछ, भट्टाभट आउँदैछ साथीहरू है। ल है साथीहरू, अब भने चाहिँ यो मैजारो हुँदैछ। यो मैजारो हुँदै गरेको यो दृश्य पनि तपाईँहरूको माझ मैले यसरी राखिरहेको छु। ल
अब पछाडि नआउँदै गएर हात अगाडि चाहिँ के गर्नु त अनि?
ल ल, लगभग सकियो साथीहरू। ल फाइनली तपाईँहरूलाई यो सकिएको यो दृश्य पनि तपाईँहरूको माझमा राखेको कस्तो लाग्यो? ल फेरि साथीहरू यति बेला यहाँ चाहिँ आर्थिक सहयोग आइसक्यो भन्ने खालको कुरा आएको छ, त्यही भएर हामी यहाँ तुरुन्तै फेरि आइसकेका छौँ साथीहरू। ल है, ल आज त यति धेरै आर्थिक सहयोग चाहिँ ओइरिएको छ साथीहरू है। कसले कहाँ कतिबाट दिँदै कति दिँदै हुनुहुन्छ भन्ने विषयमा अब यहाँ हामी थोरै जानकारी गराउनेछौँ है। ल ल ल साथीहरू, काम सकिसक्नु भएको छ है। कस्तो रमाइलो यार यो त, म त बजार मेलामा छु कि जस्तो लागिरहेछ साथीहरू।
दाताहरू निकै जोसिएका छन्, श्रमदान मात्रै होइन, उहाँहरूले आर्थिक सहयोग
होइन कतै मेलामा छु कि जस्तो पनि पो लाग्छ त हौ है टेरिका। ल है, कता हौ, कता कता हौ खास पैसा हौ?
कति ठुलो छ।
ल साथीहरू, यति बेला आर्थिक सहयोग आएको छ, त्यो आर्थिक सहयोग चाहिँ यति बेला यहाँ हस्तान्तरण हुँदैछ साथीहरू। ल पर आर्थिक सहयोग त पर रोडमा आछ अरे साथीहरू, है तेरो उता जानुपर्ने भयो। ल ए यहाँ ल हाम्रो चेली पनि आइसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँनिर। ल फाइनली यति बेला यहाँ सकियो होइन त दाजु?
हजुर सकियो। हजुर
सकियो। ओहो ल ल उहाँ चाहिँ हाम्रो डम्बर कुमारी गेलाल दिदीको चाहिँ नि छोरो हुनुहुन्छ उहाँ चाहिँ है।
अब लु है, लु है, यता मामि आएछ।
उहाँकै घर चाहिँ यति बेला यो निर्माण कार्य हुँदैछ साथीहरू। ल फाइनली सकियो साथीहरू। ल आर्थिक सहयोग आएको छ भन्ने कुरा आएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेलामा हामी आर्थिक सहयोग कहाँ के हुँदैछ भन्ने विषयमा जानकारी गराउन्छौँ है साथीहरू। ल यति बेला यो आर्थिक सहयोग आएको छ साथीहरू।
ल सम्पूर्णमा नमस्ते। यो विशेष गरेर हाम्रो डम्बर कुमारी गेलालनी दिदीको घर निर्माण अभियानमा चाहिँ यहाँ जुट्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सहयोगीज्यूहरू र त्यस्तै गरेर मिडियाकर्मीज्यूहरू र देश विदेशमा रहेर यो भिडियो हेरेर आर्थिक सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूमा नमस्कार भन्न चाहन्छु। र हाम्रो यो आज चाहिँ यो घर निर्माणको क्रममा चाहिँ हाम्रो यो पहिलो भुइँ ढलाइको कार्यक्रम आज सम्पन्न भइसकेको छ र आर्थिक सहयोग गर्ने क्रम चाहिँ जारी छ। यसै क्रममा आज चाहिँ हाम्रो दिदीबहिनी समूहका हाम्रो एकदम सक्रिय तथा अग्रज श्रमदाता राधिका लिम्बू धरान 10 निवासीको पहलमा यहाँ केही व्यक्तित्वहरूले सहयोग गरिनु भएको छ। म उहाँहरूको नाम र रकम चाहिँ सरसर्ती यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। स्वयं उहाँ राधिका लिम्बू धरान 10ले 500 पानीको लागि दिनुभएको छ भने आर्थिक सहयोग 1100 रुपियाँ दिनुभएको छ।
ताली ताली सबैले,
त्यस्तै गरेर ज्ञानु चामलिङ धरान 18बाट पानी 2 कार्टुन र आर्थिक सहयोग नगद सानो
सानो चामलिङ, ज्ञानु चामलिङ होइन।
चामलिङले 2 कार्टुन पानी र 1025 रुपियाँ नगद सहयोग गर्नुभएको छ।
ताली ताली ताली
त्यस्तै गरेर फुलमाया मगर धरान 1 निवासीले उहाँले 1020 रुपियाँ नगद सहयोग गर्नुभएको छ।
ताली ताली
ताली कन्टिन्यू है, ताली
त्यस्तै गरेर शान्ता सुच्चा राई धरान 8बाट 1010 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
ताली
र भीमा थप्लुङ लिम्बूले धरान 8बाट 1010 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर उषा थाम्सुहाङ लिम्बू धरान 3बाट 500 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली ताली
त्यस्तै गरेर राष्ट्र राई धरान 16बाट 500 सहयोग गर्नुभएको छ। अरुणा लिम्बू धरान 8बाट 1010 रुपियाँ गर्नुभएको छ।
ताली। ल है ल है ल है बजाउँ।
सविता याक्खा धरान 1बाट 500, दिवा राई धरान भनिसके, दिवा राई धरान 15बाट 500, अश्विनी राई धरान 15बाट 500।
हो
ताली बजाको बजाको गरौँ।
त्यस्तै गरेर धरान 15बाट एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ एकदम अग्रज श्रमदाता र उहाँलाई चाहिँ हाम्रो श्रमदानको चाहिँ एकदम किङ नै भनेर बुझ्दा पनि हुन्छ, राजेश राई धरान 15,
हो अभिभावक हो।
उहाँले 2000 सहयोग गर्नुभएको छ।
ओहो
त्यस्तै गरेर सङ्गम राई धरान 11 निवासी बहिनीले 500 सहयोग गर्नुभएको छ।
ताली
कृष्णदेवी राई धरान 11 उहाँ आमा हुनुहुन्छ, उहाँ चाहिँ अग्रज श्रमदाता पनि हो, उहाँले पनि आर्थिक सहयोग गर्नुभएको छ 500 रुपियाँ। त्यस्तै गरेर सुषमा लिम्बू धरान 19 उहाँ आउनु भएको छैन, उहाँले 1500 सहयोग गर्नुभएको छ।
ताली ताली
त्यस्तै गरेर सुकमाया चेम्जोङ धरान 19बाट 500 र 15 नम्बरबाट पूर्णबहादुर राईले 1000 गरेर आज चाहिँ 14,650।
दाले।
विशेष गरेर यसको लागि चाहिँ उहाँहरूले श्रमदान पनि गरिरहनु भएको छ भने उता आर्थिक सहयोग पनि गर्नुभएको छ र यो सङ्कलन गरेर ल्याउनु हुने हाम्रो विशेष गरेर धरान 10 निवासी राधिका लिम्बूज्यूलाई मुरी मुरी धन्यवाद।
ताले। ल
यो चाहिँ कोषाध्यक्षलाई।
ल है, ल साथीहरू, ल। सम्पूर्ण दर्शकले यति बेला हाम्रा महान श्रमदाता जसले चाहिँ यति बेला श्रम पनि गरिराख्नु भएको छ भने उहाँहरूले थप आर्थिक सहयोग पनि यति बेला डम्बर कुमारी गेलालको घर बनोस् भन्नको निमित्त चाहिँ यति बेला उहाँले आर्थिक सङ्कलन गरेर एक पुष्ट दिनुभएको छ। उहाँहरू जसले दिनुभएको छ उहाँप्रति हार्दिक हार्दिक सलाम गर्दै अहिले भने म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस् है, जय धरान।